सपनामा सर्प देख्दा के हुन्छ? दर्शकबिनहरू, तपाईलाई हाम्रो च्यानल एस्ट्रोलोजिकल ल्याबमा हार्दिक स्वागत छ। एस्ट्रोलोजिकल ल्याबलाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला र त्यसै गरेर कुनै पनि ज्योतिषसँग सम्बन्धित प्रश्नहरू छन् भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ। आज म तपाईहरूलाई सपनामा सर्प देखियो भने यसले के सङ्केत गर्छ त भन्ने कुराको जानकारी दिन चाहन्छु। सर्प अत्यन्तै महत्त्वको साथ हाम्रो धर्मग्रन्थमा लिने गरेको पाइन्छ। यसै गरेर भगवान शिवजीले पनि आफ्नो गलामा सर्प बेरेको समेत देख्न सकिन्छ, जुन हेर्दा हामीले साँपको धार्मिक महत्त्व समेत बुझ्न सक्छौँ। यसै गरी भगवान विष्णु पनि वैकुण्ठमा सर्पमाथि नै शयन अवस्थामा रहेको कुराहरू हामीले धार्मिक ग्रन्थहरूबाट प्राप्त गर्न सक्छौँ भनेदेखि अझै पनि हाम्रो समुदायमा सर्पको पूजा गर्ने पञ्चमीको दिनमा चलन रहेको छ। आज म तपाईहरूलाई सपनामा सर्प देख्दाखेरि के के हुन्छ त भन्ने कुराको जानकारी दिन चाहन्छु। यदि तपाईले सपनामा कुनै मन्दिरमा आँखा खोलेको सर्प देख्नुभयो भने यो तपाईको लागि अत्यन्तै शुभ सङ्केत हो। सपनामा यस्तो अवस्थामा सर्प देखेमा तपाईले भविष्यमा सोचेका कुराहरू सम्पूर्ण कार्यहरू सिद्धि हुँदै जान्छन् भन्ने कुराको सङ्केत गरेको हुन्छ। बिहानी पख तपाईले सपनीमा कुनै रुखमा चढ्न लागेको सर्प देख्नुभयो। यदि यस्तो देख्नुभयो भने तपाईको लागि शुभ सङ्केत हो। सपनामा यसले के सङ्केत गर्दछ भने निकट भविष्यमै केही शुभ कार्य सम्पन्न हुन लागेको कुरा समेत सङ्केत गरेको पाइन्छ। यस्तो सपनाको सङ्केतलाई तपाईको जीवनमा अधुरा रहेका कार्यहरू छन् भने भगवान शिवजीले मार्गदर्शन गर्नुहुन्छ, कार्यहरू सम्पन्न गर्नका लागि सहयोग गर्नुहुन्छ भन्ने कुराको पनि मान्यता रहेको छ। सपनामा यदि तपाईले सेतो सर्प देख्नुभयो भने यो अत्यन्तै शुभ सङ्केत हुन्छ। यदि कुनै गरिब व्यक्तिले सर्प रुखबाट झरेको सपना देखियो भने यो शुभ सङ्केतमा मान्ने गरिन्छ भने यसलाई अत्याधिक धन प्राप्तिको सङ्केतको रूपमा पनि लिन सकिन्छ। यदि तपाईँ कुनै पनि विशेष कार्यको लागि जाँदै हुनुहुन्छ र बाटोमा सर्पले बाटो काट्यो भने त्यो अत्यन्तै शुभ मान्ने गरेको पनि प्रचलनमा रहेको छ। यसले आफू हिँडेको काम सम्पन्न हुने कुराको सङ्केत गर्दछ भने सपनीमा सेतो सर्प देख्दा अत्यन्तै शुभ हुने गर्दछ। यदि सर्पले तपाईलाई टोकेको छ भनेदेखि शत्रुहरू बलिया हुने अथवा तपाईलाई कुनै पनि रोगहरू लाग्न सक्ने कुराको सङ्केत गर्छ। यसै गरेर चारैतिरबाट सर्पहरूले आक्रमण गर्यो, अत्यन्तै धेरै काला सर्पहरूले तपाईलाई लखेटिरहेका छन् भनेदेखि तपाईको लागि कुनै न कुनै ऋणहरू आउन सक्ने अथवा तपाईको घर परिवारभित्र केही व्यक्तिहरू बिरामी हुन सक्ने अशुभ कुराहरूको पनि सङ्केत गरेको हुन्छ। यसै गरेर सपनामा नाग र नागिन बीचको प्रेम देख्दा पनि अत्यन्तै अशुभ हुने कुराहरूको सङ्केत गरिरहेको हुन्छ। दर्शकबिनहरू, तपाईहरूले सर्पसँग सम्बन्धित अन्य कुनै सपनाहरू देख्नुभएको छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। यसै गरेर तपाईको सपनामा अन्य कुनै सपनाहरू देख्नुभएको छ भनेदेखि त्यसको बारेमा जान्न चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट गरेर छोड्नुहोला र हाम्रो च्यानललाई अत्यन्तै धेरै सेयर गरेर अगाडि बढ्नुहोला।